फेवा नववर्ष महोत्सव तयारी हामीले तीव्र रूपमा अगाडि बढाएका छौँ र प्रशासनिक कामहरूदेखि लिएर अन्य चाहिँ प्रचार प्रसारका कामहरू आजबाट सुरु भएका छन्। अब हामी यसलाई एकदम तीव्र गतिमा अगाडि बढाउँछौँ।
अहिले अब पर्यटनको स्थिति अलिकति नाकाबन्दी, देशको स्थितिले अलिकति कम छ भनिरहँदा पनि केही महोत्सव, मेला महोत्सवहरू भइरहेछन्। त्यस पनि अब रेवानले गर्ने चाहिँ एउटा नयाँ अङ्ग्रेजी नयाँ वर्षको महोत्सव पनि सफल नै भयो भनिरहँदा फेवा नववर्षलाई कसरी लिनुभएको छ, कस्तो तयारी छ, फरक चाहिँ के हुन्छ त्यो कुरा?
हामीले अङ्ग्रेजी नयाँ वर्ष विशेष गरी विदेशी पर्यटकहरूलाई नेपालमा पनि मनाएर उहाँहरूलाई यहीँ होल्ड गर्ने हिसाबले हामीले मनाएका हौँ र त्यसमा धेरै नेपालीहरूले पनि साथ दिएर त्यसलाई सफल तुल्याउनुहुन्छ। त्यसको उद्देश्य पनि पर्यटन प्रवर्धन गर्न र पोखरामा धेरैभन्दा धेरै पर्यटक भित्राउन हो भने यो नेपाली नयाँ वर्ष पनि हाम्रो संस्कृति, हाम्रो परम्परा को जगेर्ना गर्ने र यही अवसर पारेर धेरैभन्दा धेरै पर्यटकहरू पोखरामा घुम्नको लागि बोलाउने, पोखरामा निमन्त्रणा गराउने र प्रत्यक्ष रूपमा उहाँहरू यहाँ आएपछि सबै क्षेत्रलाई फाइदा हुने भएको हुनाले यो नयाँ नेपाली नयाँ वर्ष पनि मनाउनुपर्छ भन्ने उद्देश्यका साथ विगत 12 वर्षदेखि हामीले मनाइरहेका छौँ र विगत 4-5 वर्षदेखि यसले एकदमै अत्यन्त सफलतापूर्वक यो महोत्सवले चाहिँ एउटा पाटो लिएको छ, सफल भएको छ र धेरै पर्यटकहरू यही अवसरमा चाहिँ पोखरामा आउने गरेको हामीले पाएका छौँ।
हुन्छ, अन्त्यमा यो टेलिभिजन हेरेर बस्ने दर्शक एन्ड व्यवसायीहरू पनि हुनुहुन्छ, तयारी सुरु भइरहेछ, के भन्नुहुन्छ?
म आम पोखरेली र यो टेलिभिजन हेर्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई पश्चिमाञ्चल होटल सङ्घले यो आयोजना गरे तापनि यस क्षेत्रको पर्यटन विकासको लागि, यो क्षेत्रको आर्थिक चलायमानको लागि, यस क्षेत्रको कला संस्कृति जगेर्ना गर्न उद्देश्यका साथ हामीले आयोजना मात्रै गरेका हौँ। तपाईँहरू सबैको सहयोग र साथ चाहिन्छ। तपाईँहरूले यो महोत्सवलाई कमसेकम एकचोटि भिजिट गरेर यसलाई चाहिँ सफल पुर्याउन र विभिन्न खालका चाहिँ नैतिक सहयोगहरू पनि, समर्थनहरू पनि तपाईँले गरिदिनु भयो भने यो महोत्सव सफल पुर्याउन सकिन्छ भन्ने र पोखराको यो एउटा इमेज डेभलप हुने कुरा चाहिँ जानकारी गर्दै चैत्र 28देखि वैशाख 2 गतेसम्म महोत्सव स्थलमा आइदिनको लागि निमन्त्रणा पनि गर्न चाहन्छु र तपाईँले यो अवसर दिनुभएकोमा म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।
हस्, thank you.